बेबी आउनु के कोही पनि छैन। बिस्तारै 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 जुत्ता लाउनु बिस्तारै। के भयो?
ठिकै छ, केही भएन, जुत्ता लगाऊ।
बल्ल आनन्द आयो कि।
हो ल, ठिक छ,
अनि कस्तो भयो फेरि बस्नु?
ठिक छ, बसेर राम्रो छ त।
हो, मन खुसी त छ नि।
एकदम खुसी छ नि।
धेरै पछि भेट भएको नि त हाम्रो है। कति भयो भेट नभएको?
भएको थियो 4-5 हप्ता जति।
त्यति मात्रै भएको थियो र?
खै त्योभन्दा बढी भएको जस्तो त लाग्दैन थियो।
जस ठिकै भयो है, भेट भयो नि त आज।
रमाइलो भयो भनौँ न।
कस्तो गर्मी भयो कि हप मलाई त। बेबी दिदी आउने हो कि, कस्तो डर लाग्छ नि त।
दिदी आउनु लाग्यो भने जान्छु नि त, फेरि पछि भेटौँला नि त।
ल नि त ल, फेरि भेट्ने नि टाइम टाइममा, भेटेन भने त फेरि म।
ल ल ल, म जान्छु ल।
I love you baby.
Love you too buddy, bye bye.
ल बाई।
बहिनी के गर्दैछस्?
के गरे होइन कि दिदी, मोबाइल चलाउँदै बसिरहेको।
को हो क्या त्यहाँ अहिले भर्खर त्यहाँ यताबाट जाने को हो भन्दा?
कति बेला कोही पनि आएको छैन होला नि, मैले त बाटोतिर हिँडेको कोही मान्छे होला नि, यहाँ कोही पनि आएको छैन।
अहिले भर्खर यहाँ मैले देखिरहेको छु त। त बढी कुरा नगरे, छिटो भन् को केटा हो यहाँ? खुब अँगालो हालिरहेको थिइस्, मैले परैबाट देखेको थिएँ।
अँगालो कहाँ हालेँ मैले अँगालो?
अँ
कोही पनि छैन क्या आएको त यहाँ।
तँलाई अलिकति लसरम लाग्दैन तँलाई? हँ, यहाँ म घरमा नभएको बेलामा तँलाई झन् मेरो बहिनी भनेर यहाँनिर कति उ गरेर राखेको छु, तँलाई म यहाँ म नभएको बेलामा दुनियाँ केटाहरू लिएर यहाँ राख्छिस्?
कोही आएको छैन क्या दिदी?
को केटा हो भनिहाल त, छिटो भनिहाल है।
को देख्नु भयो कि दिदी? कोही आएको छैन क्या यहाँ, म एक्लै बसिरहेको छु मोबाइल चलाउँदै भित्र, त्यही पनि गर्मी भएर बाहिर आएको
त्यही त मेरो यी आँखा फुटाखान होला होइन, म देख्दिनँ, ऊ पारी डाँडाबाट देखिने गरी त यहाँ केटाहरू अँगालो हालेर बसिरहेको थिइस्।
होला नि कोही यता बाटोतिर, म जस्तो अरू मान्छे देख्नुभयो होला नि।
राम्रोसँग भनिहाल है, मैले भन्दैछु तैँले।
होइन कि दिदी, कोही पनि आएको छैन कि कस्तो।
म विचार गरिरहेको छु कि तैँले अघि अँगालो हालेर बसिरहेको थिइस्, त्यो केटा को राम्रोसँग भनिहाल भन्दैछु।
ए अँगालो हालेको यहाँ खाँबामा अरेस लगाएर बस।
अँ अब हुँदा हुँदा मैले यो खामा र मान्छे पनि चिन्दिनँ होला होइन।
ए त्यो परबाट हेर्दा त जसले पनि मान्छे जस्तो देखिहाल्छ नि यसलाई।
नहुने कुरा नगर केटी, भन् छिटो को केटा हो त्यो।
होइन कि दिदी, कोही पनि आएको छैन कि, कस्तो नबुझ्नु भयो।
अनि तँलाई मैले कति माया गरेर राखेको थिएँ कि त किन यसरी मात्ने कि त्यो को केटा हो भनिहाल न इमान्दार साथमा।
होइन माया त गर्नुहुन्छ दिदी, मलाई थाहा छ।
अनि थाहा छ त किन को केटा हो त्यहाँ भनिहाल त। यहाँ मेरो घरभित्र त यहाँ केटा केटा ल्याइ ल्याइ यहाँ के गर्न थाली थिइस् भन्दा? हँ,
कोही पनि आएको छैन कि यहाँ दिदी।
ओछ्यान सोछ्यान सबै लथालिङ्ग पारेको छ, के गरेको थिइस् भन्दा केटा भित्र राखिराखी? हँ,
ओछ्यान त म अघि सुतेको हो,
दिउँसो दिउँसो सुतिरहन्छ नि त भने, जतिखेर पनि सुत्छन्, त्यही पनि एक्लै त एक्लै निस्केकै होइन त, भित्रबाट केटा लिएर निस्किरहेको थिइस्।
अनि निन्द्रा लाग्यो अनि को देख्नु होला? होइन कि
साँचो कुरा गरिहालेँ मैले भन्दैछु, मैले फेरि गाला साला फुटाइदिन्छु नि, मलाई फेरि बेसरी रिस उठिरहेको छ। मेरो बुढो कति दुःख गरिरहेको छ नि त्यहाँ थाहा छ?
थाहा छ भेना दुःख गर्नुभएको छ।
अनि तेरो यहाँ मौजमस्ती चलाएर बसाउला भनेर झन् मेरो बहिनी भनेर यस्तो यस्तो लुवाइ खुवाइ पनि ए जेसुकै लाओस् जसोसुकै खाओस् भनेर मतलबै गर्दिनँ है। उता हुँदा हुँदा यहाँ मेरै घरमा पो केटा ल्याएर राख्न थालिछ त यार।
होइन कि दिदी, कस्तो जबरजस्ती गर्नुभयो? कोही आएको छैन कि यहाँ।
जबरजस्ती होइन, छिटो भनिहाल है त्यो केटा को यहाँ भनिहाल, छिटो खुर्कन भनिहाल, राम्रो मुखले सोध्दैछु मैले।
ऊ यता बाटोतिर कोही हिँडेको थियो होला, त्यही देख्नुभयो होला तपाईँले।
भन्छस् कि भन्दिनस् भन्दा? त्यो केटा को भन्न भने सुन्दै छैनस् कान, राम्रोसँग भन भन छिटो राम्रो मुखले। अघिदेखि मैले भनिरहेको छु केटी हेर को के हो त खुर्कन भनिहाल। मैले परैबाट देखेको त यहाँ एउटा केटासँग हेर्दाखेरि पनि ट्यापे ट्यापे खालको केटासँग त अँगालो हालेर बसिरहेको थिइस्।
कोही पनि आएको छैन कि दिदी यहाँ। होला नि यत्रो दुई तिनवटा बाटो छ, हिँड्यो होला नि को को अँगालो मार्दै।
अब त हुँदा हुँदा आफ्नै बहिनीले सुद्धा मलाई आँखाले देखेको कुरा पनि होइन भन्न थाल्यो भाइ, के साह्रो हेपे हो त यसले मलाई।
अब त्यही पनि टाढाबाट हेर्नुभएको रहेछ नि। अब हाम्रो घर यो घर यो घर एकै ठाउँ देख्छ होला नि।
हे भगवान्, यहाँ टाढाबाट हेरे पनि यहाँ मान्छे खामा खाट केही म चिन्दिनँ त भने, म नचिन्नलाई के म रक्सी खाएर हिँड्ने मान्छे हो र?
त्यो त हो। के त अब यस्तो चस्मा लाएर हिँड्नु भएको छ भरे
अनि अब मेरो बुढोको कमाइ छ, म त लाउँछु नि तँलाई, के को आरिस गरेर भयो त? अनि
आरिस होइन नि, यस्तो चस्माले त नि दिदी दुई तिनवटा देखाउँछ के घर त्यही
नाटक नगर, खुर्कन भने मलाई रिस उठिरहेको छ हेर केटी है, अघिदेखि म भन्दैछु को हो भनेर भनिहाल, को केटा हो भनिहाल। तैँले यहाँ गन्दगी फैलाउन पाउँदिनस् है मेरो घरमा, मैले भन्दैछु।
गन्दगी छैन केही पनि। के
यस्तो गाला फुटाइदिउँ क्या मैले फेरि, अझ नाटक पो गरेर बसिरहेको छु त।
होइन कि दिदी, कोही पनि आएको छैन। खोइ यो चस्मा लगाउँ न, देख्छु देख्छु तर
नचल नचल, मैले के सोधिरहेको छु त्यो भन्।
कोही पनि आएको छैन कि दिदी। ज्या कति कराउनु भएको त्यसै कुरै नबुझी।
मलाई बेसरी रिस उठ्दैछ, यो घरभित्र पनि लथालिङ्ग पारेको छेस् तैँले, को केटा ल्याएर राखेको हो भनिहाल भन्दैछु। यो के हो घरको हालत के हो यो?
छैन कि दिदी,
मैले यस्तै गरेको गएको थिएँ बिहान, अनि यो के गरेको यो?
थिएन, म सुतेर नै।
दिउँसो दिउँसो सुचन, तर अलिकति लाज शरम केही छ कि छैन भन् त?
अँ निन्द्रा लाग्यो।
मेरो बहिनी हो जस्तो लाग्यो नि भयो, खायो नि भयो, जेसुकै भयो नि ल भनेर मैले कति माया गरेर राख्दैन त मा तेरो त अहिले यहाँ यतिसम्म गर्ने भइसकिस्। के हो यो ताल घरभित्रको?
राम्रै छ त नि, केही पनि भएको छैन।
राम्रो राम्रो नराम्रो त देखिरहेको छ त यहाँ। यहाँ दुनियाँ मान्छेको अगाडि मैले ठुल्ठुलो स्वर गरेर गर्नु नपरोस्, भन् छिटो को केटा हो।
को छ र यहाँ मान्छे? कोही पनि छैन कि दिदी।
भित्ताको पनि कान हुन्छ भने तँलाई थाहा छैन भनेको। त तेरो त तँलाई त इज्जतको मतलब भएन, मलाई त इज्जतको मतलब छ नि त। जे भए पनि मेरो बुढा उहाँ अर्काको देशमा कति दुःख गरेर बसिछन्, यहाँ जे भए नि मेरो बहिनी हो भनेर मैले कति भनेर तँलाई यहाँ राखेको, अनि तैँले चाहिँ अहिले यस्तो नराम्रो नराम्रो काम गर्दाखेरि मेरो पनि घर न घाट बनाउन खोज्छेस्, मलाई पनि नराम्रो बनाउन खोज्छेस्।
मैले के गरेको छु र त्यस्तो नराम्रो? जतिखेर पनि गाली गर्नुभएको, नगर्नु न गाली।
अरे केटालाई पुरा झ्याप्प अँगालो हालेर बसिथिस् त, अनि त्यो चाहिँ राम्रो कुरा हो। दुनियाँले देख्दाखेरि वरतिर परतिरको मान्छेहरूले पनि हेरिरहेको थिए,
यो खाबा देख्नु होला कि अघि म यसरी अडेस लाएर बसिरहेको थिएँ।
उहाँ पर हेर्दा उहाँ पर हेरिरहेको छिन् त्यो दिदीले पनि। मैले अघिदेखि तँलाई राम्रो मुखले सोधिरहेको छु, भन् छिटो भने को केटा हो।
होइन कि दिदी, कोही पनि कस्तो
कतिचोटि होइन भनेर जितेछ है तैँले मलाई, भन् छिटो को हो भनेर। होइन भन्दैछु भनिदिनुहोस् त, भन्दैछु भनिदिनुहोस् भन् त यहाँ भन् मलाई छिटो भन् भन्दैछु नि मैले फेरि राम्रो मुखले। मलाई रिस उठ्दैछ, पारो तातिँदैछ क्या मेरो यहाँ।
होइन कि दिदी, कोही पनि आएको छैन कि कस्तो
कतिसम्म गयो हेप्न सके कि त यसले मलाई? भन् भन्छु त्यही पनि भन्दिनँ भाइ, मैले आँखाले देखिरहेको छु, अहिले देखेको कुरा अहिले होइन भन्छ त। किन यति साह्रो गर्छस्?
होला नि कोही बाटोतिर को आउने हो र? त्यही पनि म एक्लै भएको घरमा
बाटोतिर भएको मान्छे मेरो घरको ढोका अगाडि आएर ढाक हालेर अँगालो मारेर तँलाई हिँड्छ त भने। छिटो भन् को केटा हो कि अन्त कोही केटाहरू नराम्रो मान्छे आएर तँलाई त्यसो गर्यो भने भन् मलाई, म त्यसको छाला तर्छु। होइन भने त्यो केटा को हो भनिहाल मलाई।
कोही आएको छैन कि दिदी। त्यही पनि कसलाई देख्नु भएर अँगालो मारेको?
होइन तैँले भन्दिनस्, साँच्चै नभन्ने मलाई? तँ भन्छस् भनिदिनुहोस् भन् त, तँ भन्छस् भनिदिनुहोस्, भन्छस् भनिदिनुहोस् भन् त। कति कुरा खान मन छ क्या अझै?
कोही आएको छैन भनेको कस्तो जबरजस्ती गर्नुभयो।
कतिसम्म हेपे कि यो केटीले मलाई पखाइ त एकछिन। त राम्रो मुखले भन्छस् भने तेरो खुट्टा सुट्टा भाँचिरहेको छु भन् त। तँलाई मैले मेरो बहिनी भनेर झन् कति माया गरेर कति गरेर राखेको त तँलाई। मान्छे अहिले यहाँ खाना नपाएर कस्तो मन्दी तल कति बिलो भइरहेको छ, तै पनि मेरो बहिनीलाई यस्तो यस्तो लुवाइ खुवाइमा लगाएँ। मेरो बहिनी दुनियाँले दिँदा पनि के कमी बनाउनु भनेर म मेरो बुढाले मरि मरि दुःख गरेर कमाएको पैसा तँलाई किनेर ल्याएर खुवाउने, तँ चाहिँ यहाँ दुनियाँ केटालाई मेरो म नहुँदाखेरि दाउ छोप्दै छोप्दै ल्याएर यहाँ घरभित्र यस्तो पारेर राख्ने? हँ पुरा छोड मेरो घर हो, छोड भन्छ।
ढोका फुट्छ कि दिदी, त्यसो नगर्नु। मेरो पनि हो नि घर, तपाईँको मात्रै हो र?
तेरो घर अरे लाज हुँदैन तँलाई बोल्न?
अनि तपाईँसँग बसी मेरो नि घर हो नि।
तँलाई पनि त्यस्तो मेरो दिदीको घर मेरै जस्तै हो भन्ने सोच्दिस् भने त तैँले यसरी गलत काम गर्दै बस्ती त मलाई भन्न छिटो को हो कि त्यो केटा को हो छिटो भन्।
धेरै नचिच्याउनु न के,
मलाई प्रेसर हाई भइसक्यो छिटो भन् भनेको। कति छ भने घामर फेरि भन्दिनँ, आफ्नो घाँटी दुखेर रातभरि खोका। छिटो भन्न भने को हो भनेर।
घाँटी चाहिँ दुखिहाल्छ नि त रातभरि भेनासँग गर्दै चिच्याएपछि।
ए अनि म मेरो बहिनीसँग बोल्न नपाउँ, तैँसँग बोलेर बस्नु त त्यसो भए।
अनि रातभरि अनि बोलेको मुनु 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 गरेको सुन्छु भेनासँग। अनि
के रे त कान थामेर बस्दैछ हामी बुढाबुढीको कुरा सुन्नलाई?
होइन सुनेको थिएँ अनि त्यो भएर भने
अनि तेरो काम न दिउँसोमा काम छ न रातिमा काम छ भने जस्तै भयो त। बल्ल बल्ल ड्युटीबाट आएर यसो बुढाबुढी बोलामा भनेको बेला त कान थामेर सुनेर बस्ने,
होइन, हिजो अस्ति मात्रै सुनेको थिएँ, त्यही एक दिन त सुने।
अनि सुन्नै पर्ने चाहिँ त्यस्तो के थियो र हामीले बोले? छिटो भने त्यो केटा को हो मैले भन्दैछु सोध्दैछु तँलाई मैले अघिदेखि। त्यो केटा को हो, किन ल्याइस् मेरो घरभित्र, किन भित्र राखेर बाहिर पठाइस्, को हो के हो खास त्यो कुरा भनिहाल छिटो।
अनि यसरी अनि थर्काउने पिट्ने नगर्नु न त अनि।
ल नि त ल मायाले सोध्छु ल भन् त, ल भन् त कान्छी को हो त्यो केटा, ल मलाई भन् त ल।
साँच्ची
लु भन् ल भन् भन् भन्।
फेरि पिट्नु भयो भने चाहिँ
पिट्नु नपिट्नु त पहिला भन्न, मैले मायाले सोधेँ तँलाई मायाले सोध्नु भनिस्, मायाले सोधेँ, ल भन्न छिटो।
पिट्दिनँ गाली गर्दिनँ भन्नु न त।
ल ल गाली गर्दिनँ पिट्दिनँ ल भन्।
पिट्नु भयो भने फेरि
पिट्यो भने पिट्यो नि त, मेरो पनि त अनि अलिक एक दुई झापड त हान्नु नि पऱ्यो नि गल्ती गरिस् भने।
मेरो साथी हो के,
अनि साथीलाई भित्र ल्याउँदैन भनेको घरभित्र,
अनि बाहिर यस्तो गर्मी छ अनि
अनि भित्र शीतल भयो त्यसलाई छिराएपछि भित्र लगेर घरभित्र त्यसलाई राखेपछि शीतल भयो तँलाई, आत्मा शीतल भयो।
आत्मा भन्दा नि उहाँलाई चिसो खुवाएर पठाएको हो कि।
चिसो खुवाउनलाई भित्र लगिस् म नभएको बेलामा, चिसो मात्रै खुवाइस् कि?
अरू त के खुवाउनु र, चिया सिया खान्छु भन्दै हुन्थ्यो, चिया थिएन अनि चिसो खुवाएर पठाएको।
ए हो र, गर्मीमा मलाई चिया पनि खान मन लागिरहेको रहेछ, त्यस्तो पो रहेछ।
ओ होइन कि त्यो दुधको चिया कि अर्को त भइहाल्छ,
अब गाई थाकेको यत्रो वर्ष भयो, कहाँबाट ल्याउनु र दुध त? दुधको चिया खानलाई त गाई पनि दुना हुनु पर्यो नि। दुनियाँ केटा आउँछन् र यहाँ दुधको चिया खुवाउला भनेर राखेको हो र मैले तँलाई।
किनेर ल्याएर खुवाउँदा भइहाल्छ।
हच्चिलाइरहेको छ कि मलाई अघिदेखि छिटो भन भनेको।
अघि कुट्दिनँ भने होइन, म त फेरि भन्दिनँ नि,
ल त्यसो भए त्यो खुर्कन बोला, तँ अहिले भर्खर फोन गरेर बोला, तेरो त्यो केटालाई फोन गरेर बोला। खुर्कन त यहाँ मेरो घरमा बस्नु पाउँदिनस् है, मैले भनिदिएको छ।
तपाईँले गाली गर्नुहुन्छ नि।
गाली गर्नुहुन्छ होइन, म तँलाई मेरो घरमै राख्दिनँ अब भयो।
अनि म कहाँ जानु?
जहाँसुकै जा, मलाई मतलब छैन। तँ यसरी दिन रातै दिन यसरी दुनियाँ केटा ल्याएर यहाँ घरभित्र मेरो घरभित्र राख्छस् म नहुँदाखेरि भनेपछि तँलाई मैले यहाँ राख्न सक्छ अब?
राख्नु ल्याएको होइन कि दिदी, बाटोमा आइराख्नु भएको रहेछ अनि भेट भयो अनि जाउँ न चिसो खानु भनेर अनि चिसो खुवाएर पठाएको।
चिसो खुवाउनलाई घरभित्र चाहिँ किन छिराइस् त मेरो घरभित्र मेरो अनुमति बिना?
मेरो पनि घर जस्तै त, अनि बाहिर कहाँ राखेर खुवाउनु त?
यहीँ बाहिर खाट देखिनस्, यहाँ खाटमा राखेर चिसो खुवाएको भए हुने थिएन, किन भित्र छिराइस्?
अनि साथी हो, के हुन्छ त भित्र लग्दा?
साथी भन्दैमा चाहिँ जो पाइ त्यसलाई भित्र हुन्छ नि भनेको घरभित्र।
अब लगिहाल्यो, अब के भएन त, अनि त्यो चिसो खानुभयो जानुभयो।
ल छिटो खुर्कन त्यो बोला, नत्र त्यो केटासँग त कहाँ गयो होला, कहाँ पुग्यो होला, जा त पनि जा, यहाँ मेरो घरमा बस्न पाउँदिनस् त। एक बस्न पाउँदिनस्, दुई बस्न पाउँदिनस्, त पनि जा।
नै कि दिदी,
त्यो कि त्यो केटा बोला, त्यहाँ म यसो सबै कुरा सोधी खोजी गर्छु। के रहेछ खास कुरो?
किन बोलाउने हो र तपाईँले गाली गर्नुहुन्छ फेरि?
गाली गर्नु होइन, दुवैजनालाई एउटै डोरीले बाँधेर खामा यो खामामा बाँधेर ड्यामक ड्याम हानेर दिसा पिसाब हुने गरी कुटिदिन्छु मैले। किन मसँग छैन पावर देखिनस् यहाँ, म दिदी देखिनस्, ज्यान हेर्दिनस्।
ए त्यसो भए त झन् नबोलाउनु त।
तेरो कहिलेदेखि चक्कर चल्यो अरू त्योसँग चाहिँ चल्न चाहिँ? तेरो त यो मुखले त ढाँटे जस्तो लाग्दैछ मलाई त। भर्खर पहिले के आएको थिएँ चिसो खाउँ भन्नुभयो भनेर, जमानादेखि कहिलेदेखिको ल्याउँदै थिइस् होला। अब म भनेको कहिले काहीँ काम पर्छ र कता कता कुदिरहनुपर्छ, कहिले सहरतिर जानुपर्छ, कहिले कता जानुपर्छ।
धेरै भएको छ नि त, 2-3 महिना त भयो नि झिक्नु।
रात पनि ल्याएर राखिस् होला होइन मेरो घरमा?
राति त आउनु भएको छैन त्यो हितै त्यो एकचोटि आएको के साह्रो गाली गर्नुभएको?
एकचोटि आएको होइन के, मैले त खुद देखेँ नि त बहिनी, त यहाँ एउटा अँगालो हालिराखेको थिइस्, अब यहाँ बाहिरै त त्यसो गरिस् भने भित्र के के गरिस् होइन। अब हो त्यस्ता कुराहरू देखेपछि मलाई रिस उठ्दैन र भनेको।
कति गाली गर्नुभएको, गाली नगरिकन सोध्नु न त, अनि पो भन्छु त म।
मैले गाली नगरिकन पनि सोधेको हो, मेरो आफ्नो दिदीको बानी बेहोरा तँलाई थाहा छँदैछ, म कस्तो बोल्छु भन्ने तँलाई थाहा छँदैछ। अब तैँले राम्रो मुखले मैले अघिदेखि मैले तँलाई सोधे पनि हो होइन, तैँले भन्दै भन्दिनस्, तैँले बल्ल भनेको त्यही पनि चिसो खाउँ भन्यो अनि त्यहीँबाट छिरे अरे। चाहिने कुरा गर्नुपर्छ नि, घरभित्र यसरी ढोका खोलेर भित्र छिरेर ढोका लगाएर बसेर अनि चिसो खाएर अनि बाहिर निस्केका तिमीहरू भनेपछि होइन।
अनि ढोका त कहाँ खुल्लै छोड्नु त, लगाउनु न ढोका, मान्छेले देख्छ नि।
के देख्न परेर अब देख्न बाँकी के रहेर यतिसम्म गरिसकिस् तैँले। अब
त्यत्रो चिच्याउनु भएको के भेनासँग बोल्दा गर्नुहुन्छ त?
मेरो बुढोसँग जसरी बोल्यो नि तँलाई के टेन्सन पऱ्यो? तँ बोल्न मन लागिरहेको छ क्या? तँ बोल्छस् त त्यसो भए मेरो पैसामा
भेनासँग त किन बोल्नु?
तँ त खुब बदीले राम्रो व्यवहार गर्ने भइसकेकी रहेछस् त आजभोलि, अनि बोल्छस् भने बोल के अरे।
भेनासँग त बोल्दिनँ है म, मेरै मान्छेसँग बोल्छु।
तैँले मलाई अत्याचार गरिस् क्या, मेरो दिमाग खराब भयो होइन। तँलाई मैले जति सम्झाएँ जति बुझाएँ पनि भएन होइन। अब तँलाई म के गर्छु हेरिरह, तँ यहीँ बस है, तँ यहीँ बस, अब मेरो घरमा बसौँला भनेर सोचिरहेको थिएँ होइन। अब खालिस् तैँले हेर त त्यसका बाजे ओछ्यान सोछ्यान लडीबुडी गरेर दुनियाँ केटा लिएर तँलाई मार्छु मैले तँलाई। लु ला या तेरो लुगा हो कि के हो यो कात्राहरू लिएर सर्लक्क मेरो घरबाट बाटो लाग अब होइन। तँसँग पैसा पनि छैन होला, जे भने अब बुइनी होस् ला। ए गाडी भाडा 20 रुपियाँ लाग्छ त्यहाँदेखि त्यहाँ जानलाई होइन, यो 10 रुपियाँ ए 5 रुपियाँ परेछ, यो 10 रुपियाँ चाहिँ लु के के खानु अनि लु ल लागिहाल, ल लागिहाल।
यतिले कहाँबाट हुन्छ हौ दिदी?
त्यति त्योभन्दा धेरै दिनलाई त अब दिइरहेकै थियो नि। अब माथि चाहिँ यति राम्रो मोबाइल किनिदिएको हिजो अस्ति भर्खर, अब अहिले दुनियाँ नाठा लिएर मेरो घरभित्र छिराएर राखिदिरहेछस्। तँलाई मेरो घरभित्र त अब त सम्झिने मात्रै हो, त लागिहाल तल बाटो। होइन तैँले कान सुन्दिनस् भनेको जान भनेको खुर्कोले यहाँ झोला बोकेर जा, ला कुन चाहिँ अघि बसेको थिइस् त्यहाँ झोला बोकेर जा, लु जा लु जा लु जा। अत्याचार गर्ने के झन् बुइनी भनेर कति माया गरेर राख त। ए बा मम्मी पनि अब त्यस्तै रोगी बिरामी छन्, एउटी भएकी बुइनीलाई पनि राम्रोसँग पालौँ घरमै राखौँ भनेको त कहीँ नभएको यहाँ गाउँघरमा समाजमा शुद्ध गन्ध फैलाउने गरी दुनियाँ केटा ल्याएर दिउँसो दिउँसो राखेपछि मैले त्यसलाई यहाँ मेरो घरमा राख्न मिल्यो त भनेको।
त्यही भएर मैले निकालिदिएँ। अब आनन्द भयो। अब बुढोको फोन गर्दै थिएँ अब।